शान्ति। आज मिति 2082 असोज महिनाको 31 गते शुक्रबार, तदनुसार 17/10/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, जसरी बाबाले भविष्य 21 जन्महरूको लागि सुख दिनुहुन्छ, त्यसैगरी तिमी बच्चाहरू पनि बाबाको मद्दतगार बन, प्रीत बुद्धि बन, दुःख दिने कहिल्यै पनि ख्याल नआओस्। जसरी बाबाले भविष्य 21 जन्महरूको लागि सुख दिनुहुन्छ, त्यसैगरी तिमी बच्चाहरू पनि बाबाको मद्दतगार बन, प्रीत बुद्धि बन, दुःख दिने कहिले पनि ख्याल नआओस्। प्रश्नमा छ, तिमी रूप बसन्त बच्चाहरूको कर्तव्य के हो? तिमीलाई बाबाको कुन शिक्षा मिलेको छ? उत्तरमा, तिमी रूप बसन्त बच्चाहरूको कर्तव्य हो मुखबाट सदैव रत्न निकाल्नु। तिम्रो मुखबाट कहिल्यै पत्थर निस्किनु हुँदैन। सबै बच्चाहरूप्रति बाबाको शिक्षा छ, प्यारा बच्चाहरू, एक आपसमा कहिले एक अर्कालाई हैरान नपार्नु, नरिसाउनु, यो आसुरी मानिसहरूको काम हो। दोस्रो, मनसामा पनि कसैलाई दुःख दिने ख्याल नआओस्। तेस्रोमा छ, निन्दा, स्तुति, मान अपमान सबै कुरा सहन गर्नु। यदि कसैले केही भन्छ भने शान्त रहनु, कानुन हातमा नलिनु। बाबा भन्नुहुन्छ, बच्चे तिमी रूप बसन्त बच्चाहरू हौ, तिम्रो मुखबाट कहिले पनि नराम्रो शब्द निस्किन हुँदैन, सधैँ रत्न समानका शब्दहरू नै बोल्ने गर। र सबै बच्चाहरूप्रति बाबाको शिक्षा छ, आपसमा कहिले एक दुसरालाई हैरान नपार, नरिसाऊ। रिसाउनु, दुःख दिनु यो असुरहरूको काम हो। मनसामा कसैको लागि पनि दुःख दिने ख्यालात नजन्मियोस्। निन्दा, स्तुति, मान अपमान सबै परिस्थितिलाई सहन गर्दै जाऊ। कसैले केही भन्दछ भने शान्त रहू, हातमा कानुन नलिया। गीतमा छ, तु प्यारका सागर है। ओम शान्ति। ज्ञान र अज्ञान, तिमी बच्चाहरूमा अहिले ज्ञान छ। भक्त मानिसहरूले महिमा कसको गर्छन् र तिमी बच्चाहरू जो यहाँ बसेका छौ, तिमीले कसको महिमा सुन्छौ? रात दिनको फरक छ। उनीहरूले त त्यसै केवल महिमा गाइरहन्छन्, त्यति प्यार हुँदैन, किनकि पहिचान हुँदैन। भक्त आत्माहरूले भगवानको महिमा गाउँदछन्, तर जसरी उनीहरूले महिमा गर्दछन् त्यसभित्र पहिचान नभएको हुनाले, प्यारको सम्बन्ध नभएको हुनाले महिमा पनि त्यति रहस्ययुक्त हुँदैन। तिमीलाई बाबाले पहिचान दिनुभएको छ, म ज्ञानको सागर हुँ र तिमीलाई प्यारको सागर बनाइरहेको छु। प्यारको सागर बाबा सबैको कति प्यारो हुनुहुन्छ। उहाँ स्वर्गमा पनि सबैले एक अर्कालाई प्यार गर्छन्। त्यो प्यार गर्न पनि तिमीले यहाँ सिक्छौ। शिव बाबा भन्नुहुन्छ, म प्यारको सागर हुँ, म ज्ञानको सागर हुँ, म तिमी बच्चाहरूलाई सच्चा ज्ञान दिन्छु, मेरो आफ्नै परिचय दिन्छु र तिमीलाई पनि मास्टर प्यारको सागर बनाउँदछु। र सत्ययुगमा देवी देवताहरूको आपसमा शुद्ध आत्मिक प्यार हुन्छ, त्यहाँ एक दुसरालाई दुःख दिने कार्य हुँदैन। त्यो प्यार गर्न पनि तिमीले यहाँ सिक्छौ। कसैसँग पनि विरोध गर्नु हुँदैन, जसलाई बाबा नुन पानी भन्नुहुन्छ। आपसमा लड्नु, झगडा गर्नु, विरोध गर्नु, घृणा गर्नु, अपमान गर्नु, यो सबैलाई बाबाले भन्नुहुन्छ नुन पानी। भित्र कसैलाई घृणा हुनु हुँदैन। तिम्रो हृदयमा कुनै पनि मानिसको प्रति घृणा जाग्नु हुँदैन। घृणा गर्नेहरू कलियुगी नर्कवासी हुन्। तिमीलाई थाहा छ, हामी सबै दाजुबहिनी हौँ। शान्तिधाममा हुँदा भाइ भाइ हौँ। यहाँ कर्म क्षेत्रमा पाठ खेल्दा भाइ बहिनी हौँ। ईश्वरीय सन्तान हौँ। ईश्वरको महिमा छ।
उहाँ ज्ञानको सागर, प्रेमको सागर हुनुहुन्छ, अर्थात् सबैलाई सुख दिनुहुन्छ। तिमी सबैले आफ्नो दिलसँग सोध, जसरी बाबाले भविष्य 21 जन्मको लागि सुख दिनुहुन्छ, त्यसैगरी मैले पनि त्यस्तै कार्य गरेको छु। शिव बाबाले जसरी हामी आत्माहरूलाई 21 जन्मसम्म सुख दिनुहुन्छ, त्यस्तै गरी म आत्माले पनि अन्य धेरै मानव आत्मालाई सुख दिने कार्य गरेको छु त। यदि बाबाको मद्दतगार बन्दैनौ, बाबालाई प्यार गर्दैनौ, एकअर्कासँग प्रीत छैन, विपरीत बुद्धि भएर रहन्छौ भने विनाश वा हार हुन्छ। बाबा भन्नुहुन्छ, यदि तिमी एक आपसमा मिलेर बस्दैनौ, बाबालाई प्यार गर्दैनौ, आपसमा पनि विपरीत बुद्धि छौ, एकअर्काको घृणा, ईर्ष्या, द्वेष, नफरतमा तिमी अल्झिएका छौ भने तिम्रो अवश्य हार हुनेछ। विपरीत बुद्धि हुनु असुरहरूको काम हो। उल्टो बुद्धि हुनु, विपरीत बुद्धि हुनु यो असुरहरूको कार्य हो। आफूलाई ईश्वरीय सम्प्रदाय कहलाएर फेरि एक अर्कालाई दुःख दिनु उनीहरूलाई असुर भनिन्छ। आफूलाई म भगवानको बच्चा हुँ भनेर पनि तिमीले एक दुसरालाई दुःख दिइरहन्छौ, घृणा गरिरहन्छौ, अपमान गरिरहन्छौ भने बाबा भन्नुहुन्छ तिमी ईश्वरका बच्चा होइनौ कि तिमी असुर हौ। तिमी बच्चाहरूले कसैलाई पनि दुःख दिनु हुँदैन। श्री बाबा विशेष आज सम्झाउँदै हुनुहुन्छ, तिमी बच्चाहरूले अर्को कुनै पनि व्यक्तिलाई, कुनै पनि मानवात्मालाई, प्रकृतिलाई, पशुपक्षीलाई, कसैलाई पनि तिमीले दुःख दिनु हुँदैन। तिमी हौ दुःखहर्ता सुखकर्ता बाबाका बच्चा, त्यसैले तिमीलाई दुःख दिने ख्याल पनि आउनु हुँदैन। उनीहरू त हुन् आसुरी सम्प्रदाय, न कि ईश्वरीय सम्प्रदाय, किनकि देह अभिमानी छन्। संसारमा मानिसहरू छन् आसुरी सम्प्रदाय, देह अभिमानी, उनीहरूले एक दुसरालाई दुःख दिने कार्य गरिरहन्छन्। तर बाबा भन्नुभयो तिमी बच्चाले कसैलाई दुःख नदेऊ, यदि दियौ भने त्यो दिएको दुःख फिर्ता तिमी आफैमा आउनेछ। उनीहरू कहिले यादको यात्रामा रहन सक्ने छैनन्। यादको यात्रा बिना कल्याण हुने छैन। वर्षा दिनुहुने बाबालाई त याद गरेमा अवश्य विकर्म विनाश हुन्छन्। आधा कल्प त एक अर्कालाई दुःख दिँदै आयौ, एक अर्कामा लड्दै हैरान पार्दै जान्छन्, उनीहरू आसुरी सम्प्रदायमा गनिन्छन्। एकले दोस्रोलाई अनि दोस्रोले तेस्रोलाई, एकले दुःख दियो फेरि उसले पनि रिटर्नमा दुःख नै दियो, एकले अपमान गर्यो फेरि बदलाको भावना मनमा जाग्यो, फेरि उसले अर्कोलाई फेरि बदला दियो। यसरी मनभित्र एक दुसराको प्रति गलत विचार चल्यो भने बाबा भन्नुहुन्छ तिमी असुर नै भयौ। असुरहरूको कार्य दुःख दिनु, लड्नु, झगड्नु, हैरान पार्नु, हैन, कलह, क्लेश, निन्दा, स्तुति, यो सबै असुरहरूको बिचमा हुन्छ। बाबाले भन्नुभयो तिमीले यस्तो कहिले पनि नगर। पुरुषार्थी रहेछन् भने पनि कहिलेकाहीँ दुःख दिइरहन्छन्, त्यसैले बाबा भन्नुहुन्छ आफ्नो चार्ट राख। बाबाले हामी बच्चाहरूलाई भन्नुभयो तिमी हुन त पुरुषार्थी हौ, बेला बेलामा कोही न कोहीलाई केही न केही प्रकारले दुःख दिइरहेका हुन्छौ, त्यसैले आफ्नो कर्मले अर्को कसैलाई पनि दुःख नमिलोस्, त्यो सावधानीको लागि दिनचर्यालाई हेर्ने गर, चार्ट राख्ने गर। हाम्रो रजिस्टर सुध्रिँदै गएको छ वा त्यही आसुरी चालचलन छ। बाबा सदैव भन्नुहुन्छ कसैले कहिले कसैलाई दुःख नदेऊ, निन्दा, स्तुति, मान, अपमान, सर्दी, गर्मी सबै सहन गर्नु छ। कसैले केही भन्यो भने शान्त रहनुपर्छ। यस्तो होइन उसलाई अझै दुई वचन भनिदिउँ। जसरी हैन संसारमा मानिसहरूले ईँटको जवाफ ढुङ्गाले भन्दै मैले कसैलाई दुःख दिइनँ तर उसले दियो भने झन् धेरै दिन्छु भन्ने यो बदलाको भावना, प्रतिशोधको भावना मानिसको मनमा हुन्छ। तर शिव बाबा भन्नुहुन्छ यदि तिमीलाई कसैले दुःख दियो, निन्दा गर्यो, अपमान गर्यो भने पनि तिमीले रिटर्नमा दुःख दिन हुँदैन, अपमान गर्न हुँदैन, निन्दा गर्नु हुँदैन, तिमीले सहन गर्नुपर्छ।
कसैले कसैलाई दुःख दियो भने उनीहरूलाई बाबाले सम्झाउनुहुन्छ नि। बच्चाले बच्चालाई भन्न सक्दैन, आफ्नो हातमा कानुन लिनु हुँदैन। केही कुरा छ भने पनि बाबाको पासमा आउनु छ। सरकारको पनि नियम हुन्छ, कसैले एक अर्कालाई थप्पड हान्न सक्दैनन्, शिकायत गर्न सक्छन्। कानुन लगाउनु सरकारको काम हो। जसरी हरेक राष्ट्रमा सरकारले कानुन बनाएको हुन्छ, संविधान बनाएको हुन्छ, त्यसै अनुसार गलत कर्म गर्नेलाई सरकारले बनाएको कानुन अनुसार नै सजाय मिल्छ। ठिक त्यसरी नै शिव बाबा भन्नुभयो, तिमीले अर्को व्यक्तिले नराम्रो कर्म गरेको देख्यौ, उसले गलत गर्यो भनेर तिमीले उसैलाई सजाय दिन सक्दैनौ, किनकि ईश्वरीय कानुन अनुसार उसले गरेको कर्मको फल हैन ऊ आफैले प्राप्त गर्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले आफ्नो हातमा कानुन नलिय, तिमी पनि सरकारको पासमा आऊ, कानुन हातमा नल्याऊ। यो त हो नै आफ्नो घर। त्यसैले बाबा भन्नुहुन्छ, दिनौँ कचहरी गर। हरेक दिन आफ्नो परिवारको भित्र कसले के गर्यो, कसले के गर्यो भनेर भन्ने गर, कचहरी गर। तिम्रो यो परिवार हो। एक दुसराको व्यवहारमा तिमीले एक दुसरालाई बदला दिने लिने भावना नराख। यो पनि बुझ्दैनन्। शिव बाबाले अर्डर गर्नुहुन्छ। बाबाले भन्नुभएको छ, सदैव सम्झ, शिव बाबाले सुनाउनुहुन्छ। यस्तो नसम्झ ब्रह्माले सुनाउँदछन्। सदैव शिव बाबा नै सम्झ्यौ भने उहाँको याद हुन्छ। शिव बाबाले यिनको रथ लिनुभएको छ तिमीलाई ज्ञान सुनाउनको लागि। सतोप्रधान बन्ने मार्ग बाबाले सम्झाउनु भएको छ। उहाँ हुनुहुन्छ गुप्त। निराकार शिव बाबाले ब्रह्माको शरीरको आधार लिएर हामीलाई सतोप्रधान बन्नेको बाटो देखाउनु भएको छ। हरेक कुरालाई सम्झ, यो शिव बाबाको निर्देशन हो। यिनी ब्रह्मा बाबाले भनेका हुन् भनेर नअल्झिय, किनकि शिव बाबा गुप्त हुनुहुन्छ। तिमी छौ प्रत्यक्ष। जति पनि निर्देशन निस्किन्छ सम्झ शिव बाबाको हो। त्यसो भएपछि तिमी सेफ हुन्छौ। बाबाको यज्ञमा जति पनि मर्यादा नियमहरू निस्किन्छ, निर्देशनहरू निस्किन्छ, सम्झ यो निराकार शिव बाबाले दिनुभएको हो। तिमीले बाबा बाबा शिवलाई नै भन्छौ, वर्षा पनि उहाँबाट मिल्छ। उहाँसँग कति आदर सभ्यतापूर्वक चल्नुपर्छ। शिव बाबासँग तिमी कति आदरपूर्वक सभ्यतापूर्वक चल्नुपर्छ। तिमीले भन्छौ नि बाबा हामी त लक्ष्मीनारायण बन्छौँ, नत्र सेकेन्ड थर्ड बन्नेछौ। सूर्यवंशी बनेनौ भने चन्द्रवंशी बन्छौ। यदि सतयुग जान योग्य तिमी आज बन्न सकेनौ भने अवश्य त्रेता युगमा जानेछौ। यस्तो त होइन बरु हामी दास दासी बनौँ, प्रजा बन्नु त राम्रो होइन। तिमीले त यहाँ दैवी गुण नै धारण गर्नु छ, आसुरी चालचलन त हुनु हुँदैन। अब कति बच्चाहरूले भन्दछन्, बाबा भले हामी सतयुगमा जाउँ तर दास दासी बन्यौँ भने ठिकै छ, साधारण प्रजा बने पनि ठिकै छ। यसरी आफ्नो लक्ष्य नै सानो बनाउनु हुँदैन। हमेसा जीवनमा लक्ष्य उच्च लिनुपर्छ, दैवी गुण धारण गर्नु छ र आसुरी चालचलनलाई हटाउनु छ। निश्चय छैन भने फेरि बस्दा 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 बस्दै यस्तो भनिदिन्छन्, यिनमा शिव बाबा आउनुहुन्छ, हामीले त बुझ्दैनौँ। जब शिव बाबामा पुरा निश्चय छैन, विश्वास छैन, शिव बाबाको अनुभव छैन भने चल्दा चल्दै ती आत्माहरूले के भगवान साँच्चै आउनुहुन्छ त भन्ने प्रश्न गर्न थाल्दछन्। मायाको भूत आउनाले आपसमा यस्तो भनिदिन्छन्। आपसमा आसुरी स्वभाववाला भेटिए भने फेरि यस्तो भन्न थाल्छन्, आसुरी कुरा नै मुखबाट निस्किन्छन्। शिव बाबाले देख्नुभएको छ कतिपय बच्चाहरूको कमजोर अवस्था हुनाको कारण यदि अर्को पनि आसुरी स्वभावको व्यक्ति भेटियो भने त्यो बाबाको बच्चा पनि आसुरी कुराकानी गरेरै बस्न थाल्छन्। बाबा भन्नुहुन्छ, तिमी आत्मा रूप बसन्त हौ, तिम्रो मुखबाट रत्न नै निस्किनुपर्छ। श्री बाबा भन्नुभयो, तिमी रूप बसन्त हौ, तिमीले जहिले पनि राम्रो शब्द मात्र बोल्नुपर्छ। यदि पत्थर निस्किन्छन् भने अर्थात् आसुरी बुद्धि ठहरिन्छ। यदि तिमीले नराम्रो शब्द बोल्यौ, कसैलाई दुःख दिने शब्द बोल्यौ, बाबाको कार्यमा संशय बुद्धि हुनाको कारण उल्टो सुल्टो बोल्यौ भने तिमीलाई आसुरी बुद्धि भनिन्छ। बच्चाहरूले गीत पनि सुन्यौ। बच्चाहरूले भन्दछन्, बाबा प्यारको सागर, सुखको सागर हुनुहुन्छ। शिव बाबाकै महिमा छ। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यसमा धेरै राम्रा राम्रा बच्चाहरू फेल हुन्छन्। बाबाले धेरै पटक बारम्बार प्रत्येक दिन हामीलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर आत्माको पितालाई याद गर। फेरि यो अभ्यासमा राम्रो राम्रो बच्चाहरू पनि फेल हुन्छन्। देही अभिमानी स्थितिमा टिक्न सक्दैनन्। देही अभिमानी बन्यौ भने नै उच्च पद पाउँदछौ। कैयौँ बच्चाहरूले फाल्तु कुरामा धेरै समय गुमाउँछन्। धेरैजसो बच्चाहरूले ज्ञान, योग, चिन्तन, धारणा छोडेर यो संसारका अनावश्यक फाल्तु कुरा, दुःखका कुरा, यो दुनियाँको व्यर्थ कुरामा त्यसैको चर्चा गरेर चिन्तन गरेर समय नै गुमाइदिन्छन्। समय धेरै ठुलो सम्पत्ति हो, त्यसलाई नै गुमाइदिन्छन्। ज्ञानको कुरा नै ध्यानमा आउँदैन। यो पनि गाइन्छ, घरको गङ्गाको मान राख्दैनन्, घरको चिजको त्यति मान राख्दैनन्। कृष्ण आदिको चित्र घरमा पनि छ भने फेरि श्रीनाथद्वारे आदि यति टाढा टाढा किन जान्छौ? शिवका मन्दिरहरूमा पनि त पत्थरकै लिङ्ग हुन्छ। पहाडहरूबाट पत्थर निस्कन्छन्, ती खिएर लिङ्ग बन्दछन्। तीमध्ये कुनै कुनै पत्थरमा सुन पनि मिसिएको हुन्छ। भनिन्छ सुनको कैलाश पर्वत। सुन पहाडबाट निस्किन्छ नि, त्यसैले अलिअलि सुन मिसिएका पत्थर पनि हुन्छन्, जुन फेरि धेरै राम्रा राम्रा गोला हुन्छन्, ती बेच्दछन्। हैन, पहाडबाट घिसिँदै घिसिँदै कतिपय यस्ता पत्थरहरू तराईसम्म आइपुग्छन्, बग्दै बग्दै चिल्लो हुँदै, र कति पहाडबाट निस्केका ढुङ्गाहरूमा सुन पनि मिसिएको हुन्छ। त्यसलाई फेरि भक्तहरूले शालिग्राम भनेर सम्मानसहित पूजा गर्दछन्। अब जसले त्यो पत्थर भेट्यो उसले बेच्दछ, हैन। मार्बलको पनि खास लिङ्ग बनाउँदछन्, तर भक्ति मार्गलाई तिमी बाहिर यति किन भट्किन्छौ भन्ने हो भने रिसाउँछन्। अब भक्तहरूलाई तपाईँले शिवलिङ्ग आफ्नै घरमा राखेर पूजा गर्न नि सक्नुहुन्छ, श्रीकृष्णलाई आफ्नै घरमा राखेर उहाँको फोटोलाई या मूर्तिलाई पूजा गर्न सक्नुहुन्छ। किन यति टाढा टाढा भड्किनुहुन्छ भन्यो भने उनीहरू रिसाउँदछन्। बाबा स्वयं भन्नुहुन्छ, तिमी बच्चाहरूले धेरै पैसा बर्बाद गरेका छौ। बाबा भन्नुभयो, द्वापर युगदेखि तिमीले धेरै आफ्नो सम्पत्ति खेर फ्याँकेका छौ। यो पनि ड्रामाको पाठ हो जसबाट तिमीले धक्का खानुपर्छ। यो हो नै भक्ति र ज्ञानको खेल। आधा समय ज्ञान अर्थात् दिन सुखको संसार, आधा समय भक्ति अर्थात् रात दुःखको संसार। यो दुःख सुख, रात दिन, भक्ति अनि ज्ञान मिलेर बनेको 5000 वर्षको संसार नाटक हो। अहिले तिमी बच्चाहरूलाई सारा समझ मिल्छ। ज्ञान हो सुखको मार्ग। ज्ञानबाट सतयुगको राज्य भाग्य मिल्छ। अहिले राजा रानी तथा प्रजा सबै नर्कका मालिक छन्। कोही मरेपछि भन्दछन् स्वर्गवासी भयो। यी कुराहरूलाई अहिले तिमीले बुझेका छौ। अहिले तिमीले भन्दछौ हामी स्वर्गवासी बन्नको लागि स्वर्गको स्थापना गर्नुहुने बाबाको पासमा बसेका छौँ। बाबाबाट ज्ञानको बुँद मिल्दछ। अलिकति पनि ज्ञान सुन्यौ भने स्वर्गमा अवश्य आउनेछ। बाबा एकातर्फ भन्नुहुन्छ, थोरै मात्र तिमीले ज्ञान सुनेका छौ भने पनि स्वर्गमा अवश्य आउनेछौ। फेरि बाबा अर्कोतर्फ पनि भन्नुहुन्छ, यदि तिमी सतयुग जान योग्य बनेका छैनौ भने त्रेतायुगमा आउनेछौ। बाँकी आधारित हुन्छ पुरुषार्थमा। अब सतयुगमा जन्म लिने या त्रेतायुगमा, सतयुगको पनि सुरुवातदेखि नै आउने कि मध्यममा या अन्तमा, यो सबै तिम्रो आफ्नै कर्ममा आधारित छ। सम्झिन्छन् एक लोटा मात्रै पनि गङ्गाजल मुखमा हाल्नाले पतितबाट पावन बन्दछन्।
लोटा भरेर लैजान्छन्, फेरि दिनौँ त्यसबाट एक एक थोपा पानीमा मिसाएर स्नान गर्छन्। भक्तहरूले गङ्गाको जललाई धेरै सम्मान गर्छन्। आफ्नो घरबाट ल्याएको कुनै भाँडोमा हैन त्यो गङ्गाजल भरेर लैजान्छन्। आफ्नो घरमा रहेको पानीमा फेरि थोपा थोपा थोरै थोरै मिसाएर स्नान गर्ने गर्छन्। मानौ त्यो गङ्गा स्नान हुन्छ। बेलायतमा पनि गङ्गाजल भरेर लैजान्छन्। यो सबै हो भक्ति। गङ्गाजल भरेर लैजानु अनि त्यो गङ्गाबाट ल्याएको पानीलाई आफ्नो घरको पानीसँग मिलाएर स्नान गर्नु, यसलाई भनिन्छ भक्ति। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मायाले ठुलो जोडले ठप्पर लगाउँछ, विकर्म गराइदिन्छ, त्यसैले कचहरी गर, आफै आफ्नो कचहरी गर्नु राम्रो। बाबा भन्नुहुन्छ, यो मायाले तिमीलाई अचानक झुक्क्याएर थप्पड लगाइदिन्छ, तिमीबाट पाप कर्म गराइदिन्छ, तिमीलाई झन अझ नराम्रो बनाइदिन पनि सक्छ। त्यसैले आफ्नो कर्मलाई आफै हेर्ने गर र एक आपसमा पनि एक दुसराको कर्मको व्याख्या गर्ने गर, हेर्ने गर, मिलेर एक दुसराको कमी कमजोरीलाई निकाल्नेको राय सल्लाह दिने गर। तिमीले आफैलाई राजतिलक दियौ भने आफ्नै जाँच गर्नु छ। तिमीले आफ्नै कर्मले आफै उँचा बन्नु छ, त्यसैले आफैलाई जाँच गर। तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बाबुले श्रीमत दिनुहुन्छ, यसो यसो गर। हामीलाई सुधार्नको लागि, हामीलाई उच्च बनाउनको लागि, हामीलाई देवी देवता बनाउनको लागि श्री बाबाले यो सबै श्रीमत दिनुभएको हो। दैवी गुण धारण गर, जसले गर्छन् उनीहरूले नै पाउँदछन्। श्री बाबाको आदेश अनुसार जसले आफ्नो कर्मको निरीक्षण गर्दै कर्ममा श्रेष्ठता ल्याउनेछन् उनीहरू नै महान बन्नेछन्। तिम्रो त खुसीमा रोमाञ्च खडा हुनुपर्छ। बेहदका बाबा मिल्नुभएको छ, उहाँको सेवामा मद्दतगार बन्नु छ, अन्धाहरूको लट्ठी बन्नु छ। जति धेरै अन्धाको लट्ठी बन्छौ त्यति आफ्नै कल्याण हुन्छ। जसरी अन्धा मानिसहरूलाई लट्ठी सहारा हुन्छ, त्यस्तै गरी बाबा भन्नुहुन्छ, यो संसारमा दुःख, अशान्त, चिन्ता, भय, तनावमा रहेका मानिसहरूलाई बाबाको ज्ञानको सहारा देऊ। जति जति तिमीले मानव आत्माहरूलाई भगवानको ज्ञानको सहारा दिनेछौ, सबैको कल्याण गर्नेछौ, त्यसै हिसाबमा तिम्रो आफ्नो पनि कल्याण हुनेछ। बाबालाई त घरिघरि याद गर्नु छ। नेष्टामा एक ठाउँमा मात्रै बस्ने कुरा होइन, हिँड्दा डुल्दा याद गर्नु छ। ट्रेनमा पनि तिमीले सेवा गर्न सक्छौ, तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। उच्चभन्दा उच्च को हुनुहुन्छ उहाँलाई याद गर। उहाँ वर्षा उहाँबाट नै मिल्छ। आत्मालाई बाबाबाट बेहदको वर्षा मिल्छ। कसैले दान पुण्य गरेका रहेछन् भने राजाको पासमा जन्म लिन्छन्, त्यो पनि अल्पकालको लागि। सदा त राजा बन्न सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ त 21 जन्मको ग्यारेन्टी छ, त्यहाँ यो थाहा हुँदैन। हामीले बेहदका बाबाबाट यो वर्षा लिएर आएका हौँ। सतयुगमा देवी देवताहरूलाई यो ज्ञात हुँदैन, थाहा हुँदैन कि सङ्गम युगमा हामीले बाबाको याद गरेर पुरुषार्थ गरेर यो पद पाएका हौँ। यो ज्ञान अहिले तिमीलाई मिल्छ, त्यसैले कति राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। पुरुषार्थ गर्दैनौ भने मानव आफ्नै खुट्टामा बन्चरो हान्छौ। भगवानले सम्झाउँदा सम्झाउँदा समय दिँदा हामीलाई गल्ती गरेर पनि बाबाले फेरि त्यसलाई परिवर्तन गर्ने भनेर मौका दिँदा मौका मिल्यो, समय मिल्यो, भगवानले पढाउनु भयो, सम्झाउनु भयो, यो सबै हुँदा पनि यदि तिमीले आफूलाई परिवर्तन गर्दैनौ भने मानव तिम्रो भाग्यलाई तिमी आफैले कोरिदिन्छौ, आफ्नो खुट्टामा आफै बन्चारो हान्छौ। चार्ट लेखिरह्यौ भने डर हुन्छ। कसै कसैले लेख्छन् पनि, बाबुले देख्नुभयो भने के भन्नुहुन्छ, चालचलनमा धेरै फरक हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, लापरवाही गर्न छोड, नत्र धेरै पछुताउनुपर्छ। तिमीले सधैँ सधैँ लापरवाही गरेर समय बिताउँछौ भने अन्तमा तिमीलाई धेरै पछुताउनु पर्नेछ। त्यसैले समयभित्रै सजग भएर आफ्नो कर्मलाई आफैले श्रेष्ठ बनाऊ, पुरुषार्थ गर, अगाडि बढ। अन्त्यमा आफ्नो पुरुषार्थको साक्षात्कार अवश्य हुन्छ, फेरि धेरै रुनुपर्नेछ। के कल्प कल्प यही वर्षा मिलोस्? गएर दास दासी भन्दछन्। पहिला त ध्यानमा गएर सुनाउँथे, फलानी दासी हो, यो हो, फेरि बाबाले बन्द गरिदिनु भयो हैन। यज्ञको सुरुवातमा कति ध्यानमा जाने बच्चीहरू थिए, उनीहरूले गएर भविष्यको पद व्याख्या गर्दथे। फेरि बिस्तारै बाबाले यो ध्यानमा जाने पाठ बन्द गरिदिनु भयो। पछाडि फेरि तिमी बच्चाहरूलाई साक्षात्कार हुन्छ। साक्षात्कार बिना सजाय कसरी मिल्न सक्छ? कायदा नै छैन। अन्तमा बाबाले हामीलाई हामीले नै गरेको कर्मको रियलाइज गराउनुहुन्छ अनि सजाय मिल्दछ। बच्चाहरूलाई युक्ति पनि धेरै सिकाइन्छ। तिमीले आफ्नो पतिलाई भन, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, काम महाशत्रु हो, यसलाई जित। माया जितेर जगतजित बन। अब हामी स्वर्गको मालिक बनौँ वा तपाईँको कारणले अपवित्र बनेर नर्कमा जाउँ। बाबा भन्नुहुन्छ आफ्नो पतिहरूलाई सम्झाउ, तपाईँको कारणले अशुद्ध बनेर नर्कमा जाने कि भगवानले भनेको आज्ञालाई मानेर सत्युगमा जाने। त्यसैले यो भगवानको आज्ञालाई मैले पालन गर्छु भनेर आफ्नो आफ्नो पतिहरूलाई भन। धेरै प्यार नम्रताले सम्झाउ, तर सम्झाउने समयमा प्यारले नम्रताले सम्झाउ। मलाई नर्कमा किन धकेल्नुहुन्छ? यस्ता धेरै बच्चाहरू छन्, सम्झाउँदा सम्झाउँदै आखिर पतिलाई पनि लिएर आउँछन्। फेरि पतिले भन्दछन् यी मेरी गुरु हुन्। अब बाबाको यज्ञमा यस्ता धेरै बच्चाहरूको कहानी छ। पहिला पति ज्ञानमा चल्यो अनि सम्झाइ सम्झाइ आफ्नो पत्नीलाई लिएर आयो, या धेरै जसो पत्नीहरू ज्ञानमा चले, बिस्तारै बिस्तारै आफ्नो कर्म परिवर्तन गर्दै एकदम समझले नम्रताले सम्झाउँदा सम्झाउँदा आफ्नो पतिलाई पनि ज्ञानमा लिएर आए। अनि पछि पतिहरूले भन्न थाले यिनी मेरी गुरु हुन्, यिनले मलाई धेरै राम्रो मार्ग बताइन्, बाबाको अगाडि आएर पाउ पर्छन्, कहिले जित कहिले हार पनि हुन्छ। त्यसैले बच्चाहरू धेरै धेरै मिठो बन्नु छ। जसले सेवा गर्छन् उनी प्यारा हुन्छन्। भगवान बाबा आउनुभएको छ बच्चाहरूको पासमा, उहाँको श्रीमतमा चल्नुपर्छ। श्रीमतमा चल्दैनौ भने तुफान लाग्नाले गिर्छौ। बाबाको नियममा, बाबाले दिएको श्रीमतमा मर्यादाको भित्र रहेर चलेनौ भने चल्दा चल्दा तिम्रो जीवनमा समस्या आइदिन्छ अनि तिमी गिर्छौ। यस्ता पनि छन्, उनीहरू के काम लाग्छन् र यो कुनै साधारण पढाइ होइन र अरू सबै सत्सङ्ग आदिमा त छ कनरस, जसबाट अल्पकाल सुख मिल्छ। यहाँ बाबाबाट त 21 जन्मको सुख मिल्छ। बाबा सुख शान्तिको सागर हुनुहुन्छ। हामीलाई पनि बाबाबाट वर्षा मिल्नेछ, सेवा गरेमा नै मिल्छ। तिमीले जति सेवा गर्छौ त्यति नै उच्च पद पाउँछौ। त्यसैले ब्याज सदा लगाइराख। हामी यस्तो सर्वगुण सम्पन्न बन्नु छ, जाँच गर्नु छ, मैले कसैलाई दुःख त दिएको छैन। आफ्ना कर्महरूलाई जाँच गर। मेरो कुनै पनि कर्मले, विचारले, शब्दले, भावनाले या व्यवहारले कसैलाई दुःख त दिइन। मेरो आसुरी आचरण त छैन, कतै म भित्र असुरका जस्ता स्वभावहरू त छैनन्। मायाले यस्तो काम गराउँछ कुरै नगर। कहीँ कहीँ शिवबाबाको बच्चाहरूलाई मायाले आक्रमण गरेर यति नराम्रो कर्म गराउँछ, त्यसको कुरै नगर। राम्रा राम्रा घरकाले पनि बताउँछन् मायाले यो विकर्म गरायो। कसैले साँचो बताउँछन्, कसैले साँचो नबताउनाले 100 गुणा दण्ड पाउँदछन्। फेरि त्यो बानी बढ्दै जान्छ। जति जति बाबासँग हामीले आफ्ना अवगुणहरूलाई, कमजोरीहरूलाई लुकाउँछौँ, अन्य आत्माहरूसँग पनि लुकाउँछौँ, लुकाउँदा लुकाउँदै त्यो आदत भित्रबाट बढ्दै जान्छ। बाबालाई सुनायौ भने बाबाले सावधान गराउनुहुन्छ। तिमीभित्र कुनै त्यस्तो नराम्रो बानी बेहोरा छ, स्वभाव छ भने बाबालाई सुनाऊ, बाबाले सावधान गराउनुहुन्छ। बाबा भन्नुहुन्छ पाप गर्यौ भने रजिस्टरमा लेख र बताइदेऊ, त्यसबाट तिम्रो पाप आधा खतम हुनेछ। सुनाउँदैनौ, लुकायौ भने फेरि पाप गरिरहन्छौ, त्यसबाट त श्राप मिल्छ नि।
गल्ती गरिरहेछ अनि लुकाइरहेछ। आज पनि गल्ती गरिरहेछ, लुकायो, भोलि पनि गल्ती गर्छ, लुकाउँछ। लुकाउँदा लुकाउँदा एक दिन आफै यो बाबाको यज्ञबाटै लुक्छ। बाबाले भन्नुभयो, सच्चाइले आफ्ना कमी कमजोरी बताउने गर, जसले गर्दा तिमी सावधान रहनेछौ। नबताएमा एक पटकको सट्टा 100 पटक गरिरहन्छौ। बाबाले कति राम्रो राय दिनुहुन्छ, तर कसै कसैलाई अलिकति पनि असर हुँदैन। श्री बाबाले कति राम्रोसँग सल्लाह दिनुहुन्छ, तर कति बच्चाहरूलाई थोरै पनि असर हुँदैन। मानव आफ्नो तकदिरलाई लात हानिरहन्छन्, धेरै धेरै नोक्सान पार्छन्। अन्त्यमा सबैलाई साक्षात्कार हुन्छ, यो यो बन्नेछौ। क्लासमा ट्रान्सफर भयो भने नम्बर निस्किन्छ नि, ट्रान्सफर हुनुभन्दा पहिला रिजल्ट निस्किन्छ। तिमी पनि आफ्नो क्लासमा गयौ भने कति नम्बर आयो भन्ने थाहा हुन्छ। फेरि धेरै बिलौना गर्दै रुन्छौ। अब फेल हुने अनि थोरै नम्बर लिएर आउने विद्यार्थी हैन जसरी दुखी हुन्छ, त्यस्तै गरी तिमी ईश्वरीय विद्यार्थी पनि आज कर्म गर्ने समयमा लापरवाही गर्छौ, बाबाले सम्झाएको ध्यान दिँदैनौ, पछि अन्तमा धेरै बिलौना गरी गरी रुनेछौ। फेरि के गर्न सक्छौ? रिजल्ट त निस्किसक्यो नि, जे तकदिरमा थियो त्यो लियौ। बाबाले सबै बच्चालाई सावधान गराउनुहुन्छ। कर्मातीत अवस्था अहिले हुन सक्दैन। कर्मातीत अवस्था भयो भने फेरि शरीर छोड्नुपर्छ। अहिले केही न केही विकर्म रहेका छन्। बाबा भन्नुभयो, तिमी पुरा कर्मातीत बन्नेको समयमा तिमीले यो पुरानो शरीर छोड्नुपर्छ। हिसाब किताब छ, त्यसैले पुरा योग लाग्दैन। अहिले कसैले पनि भन्न सक्दैन हामी कर्मातीत अवस्थामा छौँ। समय नजिक आएपछि फेरि धेरै निशानीहरू देखिनेछन्। सारा कुरा तिम्रो अवस्थामा र विनाशमा आधारित छ। तिम्रो पढाइ पुरा हुन लागेपछि फेरि देख्नेछौ लडाइँ शिरमा खडा छ। श्री बाबा जब साकारमा हुनुहुन्थ्यो त्यति बेला भन्नुभएको थियो कि बच्चे, जब तिम्रो पढाइको समय पुरा हुन्छ अनि तिमीले यो संसारमा लडाइँको लक्षण देख्नेछौ। आज त त्यो दिन आइसकेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, मायाको वश भएर कुनै पनि आसुरी आचरण हुनु हुँदैन। आफ्नो चालचलनको रजिस्टर राख्नु छ। यस्तो कुनै कर्म गर्नु छैन जसबाट पश्चाताप गर्नुपर्छ। यस्तो कुनै पनि खराब कर्म नगर, पाप कर्म नगर जो कि पछि गएर तिमी आफूलाई पछुताउनेछ। दोस्रो पोइन्टमा धेरै धेरै प्यार र नम्रताले सेवा गर्नु छ, मिठो बन्नु छ, मुखबाट आसुरी बोली निस्कनु छैन, सङ्घको धेरै धेरै सम्हाल गर्नु छ, श्रीमतमा चलिरहनु छ। बाबाले सम्झाउनुभयो, धेरै प्यार नम्रताले सेवा गर, कहिले पनि मुखबाट नराम्रो शब्द नबोल, सङ्गतको धेरै धेरै सम्हाल गर, बाबाको श्रीमतमा चलिराख। आजको वरदानमा छ, सङ्गठित रूपमा एकरस स्थितिको अभ्यासद्वारा विजयको नगारा बजाउने एभर रेडी भव। सङ्गठित रूपमा एकरस स्थितिको अभ्यासद्वारा विजयको नगारा बजाउने एभर रेडी भव। विस्तारमा सबैका सबै सङ्कल्प एक सङ्कल्पमा समाहित भएपछि विश्वमा विजयको नगारा बज्दछ। सङ्गठित रूपमा एक सेकेन्डमा सबै एकरस स्थितिमा स्थित भएपछि भनिन्छ एभर रेडी। एक सेकेन्डमा एक मत, एकरस स्थिति र एक सङ्कल्पमा स्थित भएको निशानी नै औँला देखाइएको छ। जुन औँलालाई कलियुगी पर्वत, जुन औँलाबाट कलियुगी पर्वत उठ्छ, त्यसैले सङ्गठित रूपमा एकरस स्थिति बनाउने अभ्यास गर, त्यसपछि विश्वभरि शक्ति सेनाको नाम प्रसिद्ध हुनेछ। सबै ब्राह्मण परिवारको एक एक सदस्यलाई बाबा भन्नुहुन्छ, तिमी सङ्गठित रूपमा एक रस, एक मत र एउटै सङ्कल्पमा अडिन जहिले सक्नेछौ तब यो संसारभरि विश्वभरि शक्ति सेनाको नाम प्रसिद्ध हुनेछ। स्लोगनमा श्रेष्ठ पुरुषार्थमा थकाइ लाग्नु यो पनि आलस्यको निशानी हो। श्रेष्ठ पुरुषार्थमा थकाइ लाग्नु यो पनि आलस्यको निशानी हो। अव्यक्त इसारामा छ, स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। तिमीले आफ्नो आत्मिक दृष्टिले आफ्ना सङ्कल्पहरूलाई सिद्ध गर्न सक्छौ। त्यो रिद्धि सिद्धि हो अल्पकालको लागि, तर यादको विधिले सङ्कल्प र कर्मको सिद्धि अविनाशी छ। उनीहरूले रिद्धि सिद्धि प्रयोग गर्छन् र तिमीले यादको विधिले सङ्कल्प र कर्मको सिद्धि प्राप्त गर्छौ। उनीहरूले रिद्धि सिद्धि प्रयोग गर्छन् तन्त्र मन्त्र गरेर। बाबुले भन्नुहुन्छ यहाँ त तिमी सङ्कल्पबाट सिद्धि प्राप्त गर्दछौ। भगवानले सिकाएको विधि अनुसार आफ्नो सङ्कल्प शुद्ध बनाएर कर्मको सिद्धि तिमीले प्राप्त गर्छौ। त्यसको लागि स्वयंमा र सबैको प्रति मनसाको द्वारा योगको शक्तिहरूको प्रयोग गरिराख। मुख्य सारमा थियो मिठे बच्चे, जसरी बाबाले भविष्य 21 जन्महरूको लागि सुख दिनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरू पनि बाबाको मद्दतगार बन, प्रीत बुद्धि बन, दुःख दिने कहिल्यै पनि ख्याल नआओस्। अच्छा, ओम शान्ति।